हाई, आज म बिडियाको रेसिपी लिएर आएको छु। यो बिडिया एकपल्ट बनाएर राखेपछि वर्षभरिलाई राखेर खान सकिन्छ। एकदमै ट्रेडिसनल स्वाद हुन्छ यसमा। गुन्द्रुक बिडिया लगभग यही मौसममा बनाएर राख्ने गरिन्छ। माघ, फागुन, चैत यही मौसममा। बिडियाको तरकारी पनि बनाएर देखाउँछु म। बिडिया बनाउनको लागि मैले खेसारीको साग लिएको छु। खेसारीको साग यस्तो हुन्छ, फुल यस्तो पर्पल पर्पल हुन्छ, रेड पनि हुन्छ, व्हाइट पनि हुन्छ। यसरी चिन्न सकिन्छ। यसलाई बनाउनको लागि मैले मास दाललाई राति भिजाएर बिहान यसलाई पखाले बोक्रा जाने गरी र मिक्सरमा पिसेर लिएँ। यो चाहिँ अलिक बाक्लो छ, यसलाई अर्को भाँडामा लिएर म पानी हालेर अलिक पातलो बनाउँछु र सागलाई थोरै थोरै लिएर यसलाई डल्लो बनाउँदै सुकाउने हो। एकदमै सजिलो छ। यसरी डल्लो बनाउने, यसमा दालमा राख्दै दाल अलिअलि राख्दै डल्लो बनाउने। धेरै बाक्लो दाल राख्नु हुँदैन, पाक्नलाई अप्ठ्यारो हुन्छ, मिठो पनि हुँदैन धेरै दाल राख्यो भने। ठिक्क ठिक्कको राख्ने, पातलो पातलै राखेर यसलाई डल्लो बनाउने र सुकाउने। घाम 3-4 दिनको घाममा सुक्छ। यसरी मैले थोरै थोरै साग लिएर यसलाई डल्लो बनाउँदै नाङ्लोमा राख्छु। यसलाई मिलाएर पनि बनाउन सकिन्छ। यसरी लाम्चो लाम्चो बनाउने, यसरी मिलाएर अलिअलि दाल लगाउँदै बनाउन सकिन्छ। यसरी लाम्चो लाम्चो बनाउने, अलिक पातलै बनाएपछि छिटो छिटो सुक्छ, धेरै मोटो पनि नराख्ने। यो बिडिया चाहिँ बेथे साग, अरू कुनै कुनै सागहरूको पनि बनाउन सकिन्छ। प्राय बेथे अनि खेसारी, तोरी र कसै कसैले मुलाको पत्ताको पनि बनाउँछ। प्राय गरेर तोरी अनि खेसारी अनि बेथेको चाहिँ मिठो हुन्छ। रायोको अनि मुलाको सागको चाहिँ गुन्द्रुक मिठो हुन्छ। यसरी नै बनाएर मैले 2 नाङ्लो जति सुकाएको थिएँ र त्यस 3 दिनपछि यसरी सुकेर रेडी भयो। मैले बनाइसकेको भिडियो चाहिँ खिच्न पाइनँ, पछि सुकिसकेपछि यसरी खिचेको छु। 3 दिनपछिको घाममा यस्तो सुकेको छ। अब एक दिन अझै सुकाउँछु र यसलाई प्लास्टिकमा या त एयरटाइट कन्टेनरमा बाँधेर राख्छु, एक वर्षको लागि हुन्छ। अब यसलाई तरकारी बनाउँदैछु म। यति बिडिया लिएँ, यससँग आलु र टमाटर लिएको छु। ग्यासमा कराई बसाले। एकदमै ट्रेडिसनल तरिका, हेल्दी तरिका हो यो बनाउने तरकारी। यसमा पानी राखेँ र पानीमा तेजपत्ता, 5 फोरम र करी लिभ्स र दुईटा खोर्सानी राखेर उमाले र आलु राखेँ। अब अर्को प्यान बसालेँ मैले, त्यसमा तेल राखेर बिडियालाई रोस्ट गर्छु। अलिअलि रातो हुन्जेलसम्म यसलाई भुट्ने। 2 मिनट 3 मिनट जति लाग्यो। ग्यासमा भए चाहिँ छिटो हुन्थ्यो, इन्डक्सनमा अलिक स्लो नै हुन्छ, धेरै छिटो, तर मजाले पाक्छ यसमा चाहिँ। 2 मिनट जति 3 मिनट जति भुटेको थिएँ, रोस्ट गरेको थिएँ मैले। त्यसपछि आलुलाई पनि चलाउँदै यता रोस्ट गर्दैछु। पहिल्यै रोस्ट गरेर राखेर त्यही कराईमा आलु राखे पनि हुन्छ, बट मलाई चाहिँ बिहानको समय छ, छिटो गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ दुईवटा प्यान बसालेँ। यतापट्टि आलु पाक्दैछ, यतापट्टि चाहिँ म यो बिडिया भुट्दैछु। ग्यासमा भयो भने सानो आँचमा भुट्नुपर्छ, डढ्यो भने मिठो हुँदैन। यसरी एकदमै सानो आँचमा बिस्तारै पाक्ने गरी, भित्रसम्म पाक्ने गरी भुट्नुपर्छ। र अब यो भइसक्यो। यतिको हुँदा चाहिँ यता आलु पाक्यो कि पाकेन हेर्दैछु। यतिको आलु पाकिसकेको छ, सफ्ट भइसकेको छ आलु। यतिको हुँदा चाहिँ अब यसमा नुन, स्वादअनुसार नुन र टमाटर, बेसार, मिक्स मसला जुन चाहिँ जिरा धनियाँको हो लगाएर यसलाई चलाउने, मजाले चलाएर 2 मिनटको लागि छोप्ने।
छोपेर पकाउने, टमाटर सफ्ट होस्। त्यसपछि 2 मिनटपछि यसलाई निकाल्ने र अघि भुटेको बिडिया यसमा लगाउने, चलाएर कतिको रस चाहिन्छ रस राख्नुपर्छ। यो सुक्खा मिठो हुँदैन, कहिले पनि बिडिया सुक्खा मिठो हुँदैन, यसलाई पानी चाहिन्छ नै। रस राखेपछि मात्रै यो मजाले पाक्छ भित्रसम्म, नभए यो खान सकिँदैन। यसमा म तातो पानी राख्छु रसको लागि। कतिको रस चाहिन्छ त्यति राख्न सकिन्छ आफ्नो हिसाबले। यतिको पानी राखेको छु मैले। अब यो पाकेपछि ठिक्क हुन्छ, यसले पानी सोस्छ। त्यसपछि तेल राखेँ। तेल राखेर अब यसलाई 5 मिनट लागेको थियो मलाई, 5 मिनटको लागि पकाएँ छोपेर यसरी चलाउँदै 5 मिनट जति पकाएँ। यसलाई धेरै तडक भडक गरेर पकाउनै पर्दैन, एकदमै सिम्पल सजिलो गरेर पकायो भने मिठो हुन्छ। मसला तारेर भुटेर पकायो भने पौष्टिक तत्त्वहरू नाश भएर जान सक्छ। त्यसैले यसलाई यसरी पकाएर खायो भने मिठो पनि हुन्छ र छिटो पनि हुन्छ र सम्पूर्ण पौष्टिक तत्त्वहरू पनि पाइन्छ। मेरो चाहिँ पाकेर रेडी भयो। हेर्दै खाउँ खाउँ लाग्ने सब्जी, हेर्नुहोस् त, एकदमै ट्रेडिसनल वे, सजिलो तरिका। यसरी नै ट्राई गर्नुहोला र हेल्दी किचन एएनजेसलाई पनि आफ्नो अनुभव सेयर गर्नुहोला। आफ्नो बहुमूल्य समय दिएर हेरिदिनु भएकोमा धन्यवाद। बाई।